मेरो दोकानहरू पनि थियो, म दोकान गरेर खान्थेँ होइन। यति ठुलो घर थियो, तर आजको दिनमा हेर्नु यो म एउटै रुममा चाहिँ ती आमा, ती छोरी ज्वाइँ है, त्यहीँनिर मेरो तिनजना नानीहरू छ हो। एउटै रुममा यहीँ पकायो, यहीँ खायो, थाहा छ होइन। तर अब भन्नु के भन्नु भन्यो भने मन दुख्छ है। छिटो गरिदियो भने धेरै राम्रो हुन्थ्यो होइन। हामी चार पाँचवटा रुममा बस्ने मान्छे, तर आजको दिनमा यसरी एउटै रुममा बस्दाखेरि है, सम्पूर्ण थियो, केहीमा कमी थिएन हामीलाई घरमा होइन। 100मा पुगेको मान्छे चाहिँ आजको दिन चाहिँ हामी कस्तो भोगिरहेछ भने अहिले खाएर भोलि के खाउँ, कसरी पढाउनु छोराछोरी, पढाउनु पनि नि धेरै गाह्रो भइरहेछ, साह्रो परिरहेछ, कामदाम छैन। अब म त एउटा बिजनेस गरेर खाने मान्छे होइन, मेरो तिन तिनजना नानी छ, मेरो एकजना हस्बेन्डले कमाउँछ हो। बिजोग छ। अब सरकारले चाँडै गरिदिए धेरै राम्रो हुन्थ्यो। सर्वे पनि भइसकेको छ है, हाम्रो दुईपल्ट सर्वे भइसकेको छ। अब त्यो कम्पन्सेसन अब अलिकति चाहिँ अब त्यसमा तलमाथि भएको छ है। सरकारले चाँडोभन्दा चाँडो त्यो भ्यालुएसनहरू राम्रो चाहिँ हेरिदिएर है, हामीलाई छिटो छिटो एनएचपिसीबाट दिलाइदियो भने हामीलाई भइगयो। हामी आफै जमिन किन्छु, हामी आफै नै घर बनाउँछु, किनभने यति साह्रो भइसक्यो हाम्रो चाहिँ यस्तो दुःख के भन्नु, यो जिउबाट चाहिँ नि अब किरा झर्नु मात्रै बाँकी छ। अनि मेरो आमा त झन् बोल्नु पनि सक्नुहुन्न होइन, मुख पनि लाग्दैन। मेरो आमाले धरी भन्नुहुन्छ, कहिले यहाँबाट जाने, कहिले घर बनाउँछस्, कहिले घर बनाउने भनेर उहाँले भन्नुहुन्छ होइन। यति राम्रो घर थियो होइन मेरो, मैले यस्तो दुःख गरेर बनाएको थिएँ है। अब मेरो छोराछोरीको लागि चाहिँ अब कम छैन है, दुःख पाउँदैन भनेर मैले सोचेको थिएँ। यति दुःख गरेर मैले बनाएको घर थियो होइन, यहाँनिर यो सबै हो है। तर आजको दिनमा मेरो केही पनि छैन। तर सबैभन्दा ठुलो चाहिँ घरै रहेछ र इज्जत पनि घरै रहेछ, धन सम्पत्ति पनि उयो नै रहेछ। धन सम्पत्ति छ त इज्जत छ, धन सम्पत्ति छैन त इज्जत पनि छैन। त्यति अब के भन्नु। अनि यो चाहिँ सरकारले चाँडोभन्दा चाँडो है, 3 वर्ष भइसक्यो है, हामी बाढ पीडितहरू त्यत्तिकै छ। अहिले टिस्टा पनि भत्किँदैछ है, कहाँ जानु हामी, हाम्रो जाने ठाउँ पनि छैन होइन। छिटो अब हाम्रो चाहिँ माग त्यही छ, टिस्टा बाढ पीडितको सबैजनाको माग यही नै छ, एनएचपिसी, किन एनएचपिसीको कारणले गर्दा नै भएको हो, किनभने उहाँहरूले नै ड्याम थुनेर नै यो सब भएको नि त। किनभने हामी खोलाको छेउमा गएर बसेको होइन, खोला हाम्रो घरमा आएको हो होइन। आजको दिनमा नि यो खोला कहाँ थियो, आजको दिनमा त्यो खोला अहिले यो बजारको भित्तामा कुद्दैछ है। टिस्टा बाटो भत्किरहेछ होइन, अलिकति पानी पऱ्यो भने पनि बाटोमै आउँछ धेरै। अहिले यो बाटो धेरै अब मानिसहरू, नेताहरू है, ठुलो मान्छेहरू धेरै यो बाटो हिँड्ने गर्छ, तर देखिराख्नु भएको छ उहाँहरूले पनि है, तर यादै गर्नुभएको छैन। छिटो छिटो यो टिस्टा अब फेरि पनि प्रोटेक्सन वाल गर्दैन भने चाहिँ अब टिस्टा फ्युचरमा चाहिँ टिस्टा हुन्छ जस्तो चाहिँ छैन।
हामी चाहिँ हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई पहिलादेखिकै सबैलाई थाहा भएको कुरो हो। पहिला सरकार हुँदाको टाइममा अब त्यो फ्लड आएको, अन्त अब हामीलाई चाहिँ जुन चाहिँ कम्पन्सेसनपट्टि हामी गएको थियौँ, कम्पन्सेसन हामीलाई होस् भनेर हाम्रो अब घरबारदेखि लिएर सबै गुमाएको छौँ हो। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ जतिसक्दो कम्पन्सेसनपट्टि नै हामी जाने भएर चाहिँ अब त्यो एकदमै ढिलाइ भइरहेको छ अहिलेसम्म।
सुन्नमा आएको छ कि तपाईँको को एकजना यहाँ उहाँले ज्यान पनि गुमाउनु भयो
मेरो बाबा हुनुहुन्थ्यो,
क्याम्पमै।
हजुर, यहीँ नै बित्नु भएको।
अहिलेसम्म यो ढिलाइ हुनुको कारण के लाग्छ तपाईँलाई?
अब खै यो त यसमा अब खै हामी त्यति उयो छैनौँ है। अब पहिलाको पार्टीको जुन चाहिँ हिसाबले उनीहरूले गरिदिन्छु भन्ने उनीहरूको उयो थियो, अब उनीहरूले गर्न सकेन। जुन चाहिँ पुरानो पार्टी थियो टिएमसी है, अब यहाँ हाम्रो यहाँ त अब अनित थापाको चल्दै थियो। अब अहिले जुन चाहिँ नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारलाई पनि हामीले बुझाएको छौँ। अब
फेरि पनि त तपाईँको बर्खा लाग्यो, टिस्टामा बाढ पानी त बढेको छ,
हजुर बढ्दैछ यो त अब हिजो अस्तिको दिन यहाँ देख्नुभयो, यही मुनि अलिकति स्लाइड भइहालेको छ हो।
टिस्टालाई खतरा।
अब आज हिजो बेलुका पनि आउनुभएको थियो हाम्रो एमएलए सर, एमएलएज्यू आउनुभएको थियो, उहाँले हेर्नुभयो। अब हेरौँ अब फर्दर के हुन्छ होला। हामी पनि केही त्यो हाम्रो पुरानो हामीले जुन चाहिँ गुमाएको पनि हामीले केही पाउँछौँ कि भनेर हामी पनि अब आशामा छौँ, अहिलेसम्म त बसिरहेको छौँ।
उहाँहरूले भन्नुहुँदै थियो, अब पाउँछ तिमीहरूले, अब ढिलो छिटो हुनसक्छ, अब यत्रो टाइम त पर्खिरहेका छौँ, अब केही समय धैर्य गर भन्नुभएको छ। अब त्यही छौँ।